Hey guys, good morning and welcome back to my new video. Guys, आज चाहिँ म बिहान बिहानै उठेर भ्लग सुरु गरिसकेको छु। आजको मौसम चाहिँ एकदमै भयानक र डरलाग्दो छ। अहिले पानी पनि परिरहेछ। बिहानको मौसम चाहिँ आज यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। र दिन भए अहिलेसम्म यहाँ घाम परिसक्थ्यो, आज चाहिँ पानी पर्दैछ। मौसम पनि अँध्यारो अँध्यारो छ क्या। अहिलेसम्म कति बजिसक्यो, 5, 5:30 जति भइसक्यो सायद। मलाई चाहिँ भिडियो बनाउनु पनि एकदमै डर लागिरहेछ, किनभने गऱ्याङ गुरुङ भइरहेछ नि त, त्यही भएर। अनि अब पानी पर्न सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ अब शीतलै होला जस्तो छ, किनकि हिजो अस्ति 4-5 दिन त गर्मीले यति धेरै सतायो, बस्नै नहुने, घरभित्र पनि बाहिर पनि पुरै पसिना खलखल खल बग्थ्यो कि। आज चाहिँ अब पानी आएको छ, शीतल नै हुन्छ होला सायद। हिजो अस्ति त गर्मीले मार्यो हामीलाई, यस्तो गाह्रो भयो नि बस्न पनि। मेरो छोरीलाई त गर्मी भएर रोको रोए रोको रोए, कति गाह्रो भएको थियो कि हिजो त झनै गाह्रो भएको थियो छोरीलाई पनि। आज चाहिँ बिहान बिहानै पानी आएको छ, त्यही भएर अलि शीतल हुन्छ कि भन्ने आश छ है। तर अलिअलि पानी त्यति ठुलो त आइरहेको छैन, सानो सानो नै छ। कस्तो हुन्छ आजको दिन है। अनि हिजो अस्ति गर्मीले गर्दा छोरीलाई डेली नुहाउने, साँझ बिहान नुहाउने, नुहाउँदा नुहाउँदै छोरीलाई चिसो लागिहाल्यो। नाकबाट पातलो सिगान बगिरहेछ छोरीको पनि, अनि उसलाई सास फेर्न पनि अलिक गाह्रो भइरहेछ चिसो लागेर। गाइस, पानी चाहिँ सानो सानो परिरहेछ होइन, फुलहरू पनि चारेको छ होइन, यस्तो छ, अलिअलि मात्रै परिरहेछ, त्यति ठुलो पानी परेको छैन है। मैले चाहिँ यता फुलको बिउ हालेको थिएँ, उम्रिन पनि लागिसक्यो। कस्तो कति धेरै हालेको छु हाल्न चाहिँ यहाँ, तर अलिअलि उम्रिरहेछ, उम्रिन्छ कि नै कस्तो के, उम्रेन भने त बर्बादै भयो, फेरि हाल्नुपर्छ। अनि त्यहाँ चाहिँ खोर्सानीको बिउ हो, यो चाहिँ डल्ले खोर्सानीको बिउ, कहिले हुन्छ कहिले के। यहाँ चाहिँ छ मेरो सनफ्लावर, फुल्दैछ, यति फुलिसक्यो है। कस्तो राम्रो हुन्छ फुल्यो भने चाहिँ, यो टक्कमक्क देखिन्छ। म चाहिँ अब दिदीको घर जानलाई रेडी हुँदैछु। लुगा चाहिँ लगाइसकेँ, अब लुगा चाहिँ लगाइसकेँ, अलिअलि मेकअप गर्नु पर्यो होइन। छोरीलाई नि रेडी गर्नु छ, पहिला आफू रेडी भएर त्यसपछि छोरीलाई रेडी गर्ने छु। म चाहिँ रेडी भइसकेकी छु। त्यस्तो धेरै मेकअप चाहिँ म गर्दैन, धेरै लिपापोती म गर्दैन, अलिअलि सनस्क्रिन लगाउँछु, लिपस्टिक लगाउँछु, सिन्दुर लगाउँछु, यति नै हो मेरो मेकअप भनेको। अब चाहिँ म मेरो छोरीलाई रेडी गर्छु। छोरो आऊ, बेबी आऊ। आस्मुको गाजल टिका लगाउने, म चाहिँ छोरीलाई टिकामा चाहिँ लगाइदिन्छु, गाजल आँखामा चाहिँ लगाइदिँदैन कहिले पनि। अनि बेबीको क्रिम खै यहाँ छ, बेबीको काइयो। अनि मेरो छोरीको लेभन टूको बक्स एकदमै राम्रो, कस्तो क्युट छ नि यो बक्स चाहिँ। अब छोरीलाई दुई चुल्ठी बाँडिदिन्छु म चाहिँ। है छोरो, आस्मीको आफै गरिहाल्छु मेकअप चाहिँ। हो, त्यो सबै खोल्नु नै छोरो, यसरी एउटै चुल्ठी बाट्यो भने चाहिँ छोरीको कपाल धेरै यताउता हुन्छ, उसलाई गर्मी हुन्छ, त्यही भएर दुई चुल्ठी नै बाटिदिन्छु म बेबीको। होइन बेबी त? अनि आस्मुले आज दिदीको घर जान्छन् आस्मी है, आस्मी दिदीको घर जान्छौ नि तिमी? अनि आस्मी त कस्तो क्युट गर्ल छिन् होइन त बेबी? ल ल खै खै छोरीले चाहिँ राम्रोसँग कपाल कोर्न दिँदैन, कपाल कोर्न दिने छोरीले चाहिँ। ए बेबी नगर न यस्तो, छोरीले चाहिँ राम्रोसँग कपालै कोर्न नदिने कि गाह्रो छ गाइज। न न न न न ल तिमी त्योसँग खेल न, तिम्रो लेबन्टुसँग खेल हस्। ओके बेबी, फक्कै फक्कै कोर्नुपर्छ कपाल नत्र भने त उसले मार्छ मलाई। आस्मो कोर्ले मार्छ मलाई। पानी आएर पनि कस्तो गर्मी छ कि गाइज। हामी चाहिँ आमा छोरी रेडी भइसक्यौँ। आस्मीको बाबा चाहिँ नुहाउँदै हुनुहुन्छ। हुन्छ र उहाँ दिदी र दाजु चाहिँ हाम्रो बाटो कुरेर बसिराख्नु भएको छ, कतिखेर आउलान् भनेर। के हो के हो, आस्मीको भाषा त हामी बुझ्दैनौँ। के बोल्छिन् के बोल्छिन् आस्मी? भाइ जाने हो नि आस्मु? सानो भाइ जाने हो नि तिमी, होइन? आस्मीको सानो भाइ जाने हो आस्मु त है। ल यहाँ बोल न त्यहाँ आस्मी।
बोल बोल, हेलो भन, हेलो म आउँदैछु है ब्लगमा भन, आउँदैछु भन।
हामी चाहिँ जाँदैछु अब दिदीको घरमा खाना खान। ओ बाबा र छोरी चाहिँ गइसक्नुभयो। बाई बेबी, म आउँदैन, तिमीहरू जाऊ, तिमी जाऊ है बाबासँग।
ए नो नो नो।
आस्मु बेबी, गाइज हामी चाहिँ बाइकमा जाँदैछौँ। छोरी चाहिँ अगाडि बसेका छिन्, मेरो त मतलबै छैन छोरीलाई। छोरी कहाँ छौ तिमी? कुकुरलाई देखेर कति खुसी भयो। बेबी यहाँ हेर त आस्मु, के गर्दैछौ तिमी त्यहाँ बसेर? के हेर्दैछौ आस्मु? कहाँ जान लाग्यो तिमी छोरी? भाइको घर जान लाग्यो हो? गाइज हामी चाहिँ पुग्यौँ अब दिदीको घर। दिदी चाहिँ ऊ तल लुगा धुँदैछ। लुगा धुने काम मात्रै छ, अरू केही छैन। गाइस पुगियो दिदीको घर, होटेल।
म चाहिँ मेरो बेबीको लुगा धुँदैछु।
अनि यहाँ चाहिँ दिदी लुगा धुँदै, बेबीको लुगा धुँदै। कति अहिलेसम्म धुएन नि?
आज पानी आएको थियो नि त बिहान, अहिले घाम लाग्यो, त्यही भएर अहिले धुन लाग्यो।
ए, अनि अरू के छ त दिदीको नयाँ नौलो खबर?
जे हाल छ, बच्चाको दिसा पिसाब सफा गर्यो, बस्यो, खायो, त्यही हो। मेरो बच्चा त फेरि लास्टै हरामी छ, मलाई सुत्नै दिँदैन। 24 घन्टामा 2 घन्टा मात्रै सुत्छ।
त्यसो भए आज म लगेर जान्छु, हुन्छ?
त्यति दुःखले जन्माएको बच्चा कहाँ अरूलाई दिन्छ।
दिनु परेन बहिनीलाई। अनि यहाँ चाहिँ गाई दिदीको पुरा घर वरिपरि फलफुल अनि फुलहरू, ओ my God कति धेरै छ फुल त, यहाँ विभिन्न किसिमका छन्, यति धेरै छन्। ओ यो फुल कति राम्रो, कहाँबाट ल्यायो यो फुल? कति हाँगा लाग्छ दिदी यसको? हाँगा लाग्छ यसको?
मेरा जेठानीको माइक
गाई यहाँ चाहिँ सनफ्लावर पनि कति राम्रोसँग फुलेको छ। वाउ, पुरा ढकमक्क छ यहाँ सबै।
हो, बरु गाडीमा ल ल हेलो भाग्यमानी, भगवान्ले तिम्रो सबै सपनाहरू पुरा गरिदिउन्।
तिनजना साडु, तिनजना साडु एकै ठाउँमा छन् भनेखेर यसो हाम्रा साडु पनि देखाइहाल्नु नि भाइ।
यहीँ चाहिँ तिनजना साडु हुन् भनिदेऊ।
ल जानुहोस् त त्यहाँ, तिनजना साडुको भेट भयो।
तिनजना साडु।
ल भिनाजु चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम आउनु भएको छ।
यो उहाँ एकदम पानीमा
पानी आएपछि गाउँ हुन्छ नि त होइन? होइन भिनाजु?
हजुर, धेरै पानी परेर लगाएको।
दिदीलाई ल्याउनु भएन नि?
दिदी त ल्याइखेर लिइसक्यो कि उहाँ।
दाजु यो राख्नु लिनु, यहाँ त पुन्टीको ऊ पनि छ है। उही राम्रोसँग यो फुच्चीका लुगा।
छाड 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 ए
यहाँ चाहिँ पुरा सनफ्लावर, वा ओ my God कति राम्रो छ। पुरा फुलै फुलको बगैँचामा मेरी माया भने जस्तो यहाँ चाहिँ। ल वाउ छ यहाँ चाहिँ। अनि भिनाजुको खबर के छ त?
ठिकै छ, पानी पर्यो,
छोरोको खबर, दिदीको खबर के छ?
ठिक छ। हिजो यहाँ आएको त।
यहाँ चाहिँ ह्याप्पी छ, ह्याप्पी ऊ। ह्याप्पी के छ खबर? डर लाग्दैछ मलाई त। के के पाक्यो खाना?
खाना प्रेसर कुकर खोलेर मासु देखाउने त्यहाँ टक्क।
हेलो भाइ, पछि देखाउँछु। कुरा गर्नुपर्छ तिमीसँग हो? मुख बिगारेको हो तिमीले? तिमी फटा भएको हो? ओ ओ सेलुको जस्तै मुख लगाएको तिमीले त, दिदीको जस्तै मुख लगाउँछौ तिमी त। कुरा गर्न सुरु भइहाल्यो। कुरा गर्नुपर्ने ती सानो मान्छेसँग पनि हो? बोरा भएको तिमी? बोरा भएको तिमी? ओ कुरा गर्ने, कुरा गर्न आउँदो रहेछ त तिमीलाई त। बाबाले कुरौटे बनाएको तिमीलाई हो? हो कुरौटे गुन्डा गुन्डा। आहा। गाइज अब चाहिँ हामी खाना खान्छौँ।
भात खानु
खानामा चाहिँ भात, मासु अनि तरकारी यहाँ छ।
मलाई कति धेरै हो।
हाम्रो अछामी डिस फाँडो,
यो भात हो मलाई, यो भात मलाई हो के?
असमको फेभरेट दाल काँडो।
बाबुलाई नै भात हालिदिनु होला।
अछामीको।
यो भात।
कता बसौँ त?
हामी चाहिँ खाना खान सुरु गर्छौँ अब।
हो,
मलाई पनि है।
राजाको फाँडो।
पिँडो बाबु पिँडो।
बुढोले चाहिँ यहाँ खाना पस्किँदै हुनुहुन्छ अनि उहाँ चाहिँ दाजु र दिदीको जोडी।
म चाहिँ यहाँ मेरो बुढीलाई पहिलो है ल, फेरि यहाँ त
बेस्ट कपाल। ल खाना खाएर यहाँ बसिसकेको छु दिदी र म। अनि भाउजू चाहिँ त्यहाँ सुत्नु भएको छ। छोरी र बाबु चाहिँ यहाँ खेलिरहेछन्। छोरी आफूभन्दा ठुलो, उसको स्याउको दाना छ उसको हातमा। अनि यति मिठो खानाको लागि धेरै धेरै धन्यवाद छ दिदीलाई।
मैले पकाएको होइन,
अब तिमीले नपकाए पनि होइन, जसले पकायो भने मिठो त्यो खाना।
खाना पकाउने मान्छेलाई भन्नु है। अब
ओके, अब दाजुलाई भन्छु, दाजु आएपछि।
सुत आऊ यहाँ सुत आऊ। टुट्यो?
के टुट्यो बाबु?
बेबी।
कोही स्याउवाला खान, कोही पेन्सिलवाला खाने।
अब चाहिँ हामी घर जान लाग्यौँ। अनि दाजुलाई धेरै धेरै धन्यवाद छ यति मिठो खानाको लागि। अनि यसरी नै सधैँ बोलाउनु होला, मिठो मिठो खाना, मिठो मिठो खाना खुवाउनु होला है।
माया गरिराख्नु होला भन्ने। हस् बहिनी, बाई बाई।
अब आज चाहिँ हामी अब जान्छु, ढिलो पनि भइसक्यो, पानी पनि आउला जस्तो छैन, जान्छौँ हामी है।
हस्, बाई बाई।
ल।
बाहिर मै जान्छु।
हेलो, हामी जान्छौँ अब है, बाई। अब कुनै दिन हामीलाई सेलिना बाई।
दादाले बोलाउनु भयो, हामीलाई इन्भाइट गर्नुभयो, मिठो खाना खुवाउनु भयो, सो त्यसको लागि।
ल, हामी चाहिँ जान्छौँ अब गाइज। हामी चाहिँ घर पुगिसकेका छौँ। यो गर्मीले यति गाह्रो भइरहेछ अहिले पनि, फेरि घाम लागेको छैन तैपनि गर्मी एकदमै छ। अनि गाइज, आजको भ्लग यति नै, नेक्स्ट भ्लगमा भेट्नेछौँ, तबसम्मलाई बाई बाई।